तपाईहरुले बुद्ध धेरै किसिमका हेर्नु भएको होला, त्यसमध्ये तीनवटा बुद्धको मूर्ति यहाँ छ हैन।
तर कताबाट म आएको, कता जाने है, मलाई आफै थाहा भएन है। खाएर चाहिँ
झरना झरिरहेछ यहाँ बुद्धको नजिक गएर है, बुद्धको भित्र छ है यो। स्वयम्भूमा आएको है, स्वयम्भू बुद्ध त आइसकेको छौँ हैन। अब चाहिँ भित्र जाँदैछौँ अनि तपाईहरु हैन परीक्षा गरी हैन हेर्नु होला। जहाँबाट हुनुहुन्छ हैन कमेन्टमा भनिदिनुस् कि कहाँबाट छु भनेर है। अनि यो तीनवटा मूर्ति छ बुद्धको। अनि यो चाहिँ स्वयम्भू भन्ने ठाउँमै छ है, काठमाडौँको स्वयम्भू भन्ने ठाउँमै छ। यता पूजाहरू गर्दैछ हैन। अनि हेरौँ अब यहाँ के कस्तो छन् हैन। अब यहाँ विभिन्न हैन यो चाहिँ विशेष गरी चाहिँ लामाहरूको हैन छ। बुद्ध भनेको लामा नै हो। यता हेर्नुस् पूजा गर्दै हुनुहुन्छ है। अब चाहिँ हामी कता कता हेरौँ, यो चाहिँ धेरै ठुलो ठाउँमा छ हैन, धेरै जग्गा चाहिँ ओगटेको छ। हेरौँ हिरो हिरो ल बुद्धको तीनवटा मूर्ति छ, हेर्नुस् के कस्तो छ हैन। तपाईहरुलाई तीनवटा मध्ये कुन मूर्ति चाहिँ पसन्द आएको छ तपाईहरुले कमेन्ट गर्नुहोला। अब चाहिँ हामी चाहिँ पूर्वपट्टिको मन्दिरमा आइसकेका छौँ, त्यसकै भित्र हैन, अझै भित्र त्यो चाहिँ अगाडिको चाहिँ मुखैमा थियो। यहाँ त चाहिँ बान्दर ऊ अर्कै देशको मान्छे रहेथ्यो है, ऊ अर्कै देशको मान्छे रहेछ। कति वाइट छ यार, कस्तो हामीहरू कालो उनीहरूको अगाडि है। यहाँ चाहिँ धेरै मान्छेहरू आउँदै गर्छन् हैन, धेरै विभिन्न देशहरूबाट आउँछन्, चाइना, अमेरिका हैन, यता डेनमार्क, विश्वको जुनसुकै ठाउँबाट हैन यहाँ चाहिँ आउने गर्छन् हैन, धेरै ठाउँबाट आउने गर्छन्। उता चाहिँ झरना झरिरहेछ। वा अर्को अर्को ठाउँमा पनि हेराउँछु म के कस्तो छ हैन। यहाँ चाहिँ धेरै भिड हुने गर्छ है, बेलुकातिर धेरै भिड हुने गर्छन् मान्छेहरू माथि। अब म पनि तपाईहरुलाई हैन माथि तपाईहरुको लागि माथि गएको है, यो नभन्नु कि आफ्नो लागि गइरहेछ, तपाईहरुलाई हेराउनको लागि म गइरहेछु है।
हजुर होइन होइन हेर्नुहोस्
हेरौँ कता के कस्तो छ हैन। यो चाहिँ हैन बुद्धको चाहिँ विशेष पूजा यहाँ गर्ने गरिन्छ। शम्भु चाहिँ हैन धेरै माथि छ है, तल चाहिँ हैन धेरै बस्तीहरू छन् अनि माथि चाहिँ छ है, धेरै माथि चाहिँ यहाँ आउँदा आउँदै मान्छेहरू थाक्छन् हैन। भित्र चाहिँ हैन नास्ताहरूको पनि व्यवस्था हुन्छ हैन, यता चाहिँ किनेर हैन खान सकिन्छ, त्यस्तो केही छैन कि अप्ठ्यारो हैन, भोक लागेपछि खान मिल्ने हुन्छ। यता अब चाहिँ अर्कै साइडमा हेरौँ कति तल छ बस्तीहरू है। अनि यो मन्दिर चाहिँ यो चाहिँ पोखरी छ है, यसमा चाहिँ मान्छेहरू पैसा हालेर हैन चढाउने गर्छन् बुद्धलाई। अब यो ठाउँमा बुद्ध नभन्दा हुन्छ कि यो चाहिँ स्वयम्भू भन्दा हुन्छ, यो स्वयम्भू नै हो हैन। अब एउटै हैन भगवान त नाम विभिन्न प्रकारको छ र यहाँको लागि चाहिँ स्वयम्भू हो। यहाँ चाहिँ मान्छेहरू फोटोहरू एकदमै खिच्ने गर्छन्, आफ्नो देशको पनि अर्को देशको पनि। अनि यहाँ चाहिँ बान्दरहरू हैन, यहाँ चाहिँ खाने पिने बान्दरहरूको केही कमी हुँदैन क्या, मान्छेहरू पर्यटकहरू आउँछन् दिन्छन् हैन, केला दिन्छन्, स्याउ दिन्छन्, सुन्तला दिन्छन्, कोक दिन्छन्, बिउ दिन्छन्, खाने पिने केही कमी छैन यहाँ बान्दरहरू के, बरु मान्छेलाई चाहिँ कमी छ। लामाहरू हेरौँ कोको कोला दिएछ है, हेरो हेरो हेरो, अब दियो अर्कोलाई, भाग्यमा अरूकै रहेछ क्या। वाह फेरि अर्कोको दिएछ अनि अर्कैको भाग्यमा रहेछ। हेरौँ अरूले नै गएर लिन्छ, हेरौँ दिन्छ कसलाई, तर जसको भाग्यमा जे हुन्छ हैन त्यही हुँदो रहेछ क्या।
खाएर चाहिँ
अब खाने अर्कैको रहेछ अनि अरूलाई पो दिएछ, अरूले खान्छ र खाँदैन नि, जसको भाग्यमा हुन्छ उसले नै खान्छन् क्या। यार ओहो यार के गरेछ बान्दरले। ल स्वयम्भू घुमे हैन, तर कताबाट म आएको कता जाने है मलाई आफै थाहा भएन है। कता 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 हो थाहै छैन, यति ठुलो ठाउँ छ नि, अब कता जाने हो कता नजाने हो, कताबाट म आफ्नो रुममा जाने हो थाहै छैन के।
तपाईँहरू आउँदा होइन साथीसँग आउने, म त एक्लै छु, साथी कोही छैन होइन। कता जाउँ कता जाउँ जस्तो भइसकेछ, सोधी सोधी जानुपर्छ है। अब ल तपाईँहरू चाहिँ स्वयम्भूको पनि हेर्नुभयो होइन, अब अरू अरू ठाउँ पनि हेर्न सक्नुहुन्छ है। ल बाई बाई, सब्सक्राइब गरिदिनुहोस् अझै भिडियोहरू हेर्नु छ भने है।